Hot News Express.
गर्दै सरकारले सञ्चालनमा ल्याएको सुपथ मूल्य पसलमा उपभोक्ताहरूको भिड बढ्दै गएको छ। सुपथ मूल्य पसलमा बाहिरी बजारको तुलनामा सस्तो मूल्यमा सामान खरिद गर्न पाइने भएपछि महँगीको मारमा परेका उपभोक्ताले केही राहतको महसुस गरेका छन्।
नेपालीहरूको महान चाड दशैं, तिहार र छठलाई लक्षित गर्दै सरकारले सञ्चालनमा ल्याएको सुपथ मूल्य पसलमा उपभोक्ताहरूको भिड बढेको छ। बाहिरी बजारको तुलनामा उपभोग्य सामग्री केही सस्तो मूल्यमा पाइने भएपछि सुपथ मूल्य पसलमा गत वर्षभन्दा यस वर्ष उपभोक्ताको भिड बढेको हो। विगतभन्दा केही समय अगाडि नै खोलिएका सुपथ मूल्य पसलले उपभोक्तालाई राहत मिलेको छ। चिनी, नुन, चामल, गेडागुडी, घिउ, पनिर लगायतका दैनिक उपभोग्य वस्तुमा केही मात्रामा छुट पाएपछि उपभोक्ताहरू त्यस्ता पसलतर्फ आकर्षित भएका हुन्। उपभोक्तालाई सहुलियत दिने उद्देश्यले सञ्चालन गरिएको सुपथ मूल्य पसलमा केही निजी पसल र सरकारी संस्थाहरू, खाद्य संस्थान, नेसनल ट्रेडिङ, साल ट्रेडिङ र दुग्ध विकास संस्थानको स्टल रहेका छन्। चाडपर्वको समय सुरु भएपछि व्यापारीहरूले मूल्य वृद्धि गर्नुका साथै कालोबजारी पनि गर्ने गुनासो बढेपछि सरकारले प्रत्येक वर्ष सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। सुपथ मूल्य बजारमा आएका उपभोक्ताले बाहिर पसलभन्दा सस्तो मूल्यमा सामान पाइएकाले सस्तो बजारमा आएको बताए।
उताभन्दा अब जस्तो चिनीमा भयो अलि सस्तो, तेलमा भयो, अब वहाँनिर इन्डिभिजुअल किन्दाखेरि अलिकति महँगै पर्छ, यहाँनिर अलिकति सुपथै मूल्य छ, सस्तै छ, चिप नै छ।
यहाँ अब दसैँ तिहारको लागि केही अब सहुलियत दरको हिसाबमा चाहिँ यहाँ अब खाद्य संस्थानमा अब यो नेसनल ट्रेनिङमा पनि तपाईँको केही सहुलियत दरमा चाहिँ दसैँ चाडपर्वको लागि केही छुट भएको हुनाले यतातिर केही आफूलाई मनपर्ने सामानहरू पाउँछ कि भनेर दुई चार पैसा सस्तो केही होला कि भनेर यतातिर हेर्न आएको।
सुपथ मूल्य बजारमा जुम्लामा फलेको अर्ग्यानिक स्याउ, कोदोको पिठो, फापरको पिठो लगायतका सामान पनि राखिएका छन्।
अब हाम्रो अर्ग्यानिक हो होइन, प्योर अर्ग्यानिक हो हाम्रो। अब केमिकल हालेको हुँदैन, गाई भैँसीको मल मात्रै हालेको हो होइन। बाहिरभन्दा दुई पैसा महँगो भन्नु कि सस्तो भन्नु, अब सस्तो त केही पनि सस्तो छैन हेर्नु होइन। यहाँकै पनि त अब औषधि हालेको चिज पनि महँगै छ। अब हाम्रो त्यही हो, धेरै महँगो पनि छैन।
सुपथ मूल्य पसलमा चिनी प्रति किलो 5 रुपैयाँ, नुन प्रति प्याकेट 2 रुपैयाँ छुट दिइरहेको साल ट्रेडिङका इन्चार्ज सृजन रेग्मीले बताए। यस्तै दाल, चियापत्ती, तेल, चामल सुपथ मूल्यमा पाइएपछि उपभोक्ताहरूको रोजाइ सुपथ मूल्य पसलमा बढेको रेग्मीको भनाइ छ। रेग्मीले आफ्ना ग्राहकलाई सुपथ मूल्य पसलमा आउँदा आफ्नै झोला लिएर आउन पनि आग्रह गरेका छन्।
अहिले हाम्रो विगतको तुलनामा बिक्री बढेको छ र अहिले हाम्रो चिनी र नुन र त्यसको साथसाथै मैदा, आँटा, पिठो, तेल, त्यसपछि गएर गेडागुडी र दाल र चामल जन्य पदार्थहरू चाहिँ बेचिरहेछौँ अहिले। र अहिले भन्नुपर्दाखेरि नुनमा हामीले प्रति केजी 2 रुपियाँको दरले चाहिँ छुट गराइरहेछौँ र चिनीको कुरा गर्नुपर्दाखेरि चाहिँ प्रति केजी 5 रुपियाँको दरले छुट गराइरहेछौँ। एकजना ग्राहकलाई हामीले 6 केजी चिनी र 6 केजी नुन उपलब्ध गराइरहेछौँ। र साथै भन्नुपर्दाखेरि अहिलेको सेल्स अहिले विगतको भन्दा अलि अगाडि पनि हामीले चाहिँ यहाँ उद्घाटन गरेको हुनाले अहिले सेल्स पनि बढ्दै गइरहेको छ क्रमशः र अहिले उल्लेखनीय सहभागिता छ ग्राहकहरूको पनि। र अहिले भन्नुपर्दाखेरि यहाँ हाम्रो नुन र चिनी सँगसँगै चामल र दाल र गेडागुडी पनि बढी गइरहेछ।
यसरी सरकारले आम उपभोक्तालाई ध्यानमा राखेर सञ्चालन गरिएको सुपथ बजारले चाडपर्वमा हुने मूल्य वृद्धि र कालोबजारी रोक्नका लागि ठूलो टेवा पुग्ने देखिन्छ। तर मूल्य वृद्धि चाडपर्वको समयमा केही बढी देखिए पनि अन्य समयमा पनि महँगीले उपभोक्ताको ढाड भने सेकिरहेको छ। त्यसैले यस्ता पसललाई 12 महिना सञ्चालन गर्न सके उपभोक्ताहरूले राहत महसुस गर्न सक्ने थिए। क्यामेरा पर्सन सुनिल साईका साथ एबीसी रिपोर्टर कल्पना दाहाल, काठमाडौँ।